दूरदर्शी नेताका रूपमा उदय भएका धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल विक्रम सम्वत 2020 ज्येष्ठ 16 गते झन्झटपुर मणिकापुर गाविस कैलालीमा बुबा कृष्णप्रसाद हमाल र आमा जगेन्द्र देवी हमालको कोखबाट जन्मेका हुन्। कौशिक गोत्रीय पुर्खाहरू नेपालको कपिलवस्तुका भए तापनि उनका हजुरबुवाले कपिलवस्तुबाट बसाई सरी सुदूरपश्चिमको कैलाली जिल्लामा आई सामाजिक जीवन सुरु गरेका थिए। हमालले धनगढीको त्रिनगर माध्यमिक विद्यालयबाट आफ्नो आधिकारिक पढाइ सुरु गरेका थिए। त्यसपछि उनले धनगढीको क्याम्पसहरूमा रहेको कैलाली बहुमुखी क्याम्पसबाट शिक्षा पूरा गरे। उनले आफ्नो पहलमा 2042 सालमा ब्लड बैंकको स्थापना पनि गरेका थिए। सानैदेखि समाजसेवी स्वभाव भएका हमालले 2042 सालमा स्वर्गीय नारायण गोपाल मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई सांस्कृतिक साझाको कार्यक्रममा बोलाएर ब्लड बैंकको स्थापना गरेका थिए। त्यस समयमा उनी मात्र 22 वर्षीयका थिए। उनले सुदूरपश्चिमको ख्याति पूर्ण प्राप्त गर्नुको निम्ति सुन्दर सुदूरपश्चिम र गन्तव्य सुदूरपश्चिम अभियान समेत सुरु गरेका थिए। गोपाल हमालले सुदूरपश्चिमका विभिन्न कला संस्कृतिका हजार तस्बिर प्रदर्शन गरी देशका विभिन्न भागमा प्रचार प्रसार गरेका थिए। त्यसैले उनलाई सुदूरपश्चिमका जनताले दूरदर्शी एवं सुदूरपश्चिमका नेताका रूपमा लिने गरेका पाइन्छ। उनले नेपालमै पहिलो पटक कपडा बैंकको स्थापना गरे। उहाँ धेरै लुगा भएका व्यक्तिहरूले तिनीहरूलाई दान गर्न सक्छन् र जो छैनन् तिनीहरूले कपडा बैंक मार्फत प्राप्त गर्न सक्छन्। यसैगरी उनले निशुल्क महाप्रस्थान ऐनको पनि सुरुवात गरेका थिए। गोपाल हमाल एक व्यवसायी हुन्। 2042 सालमा टिनको व्यवसाय उत्पादन गर्दै व्यावसायिक यात्रा सुरु गरेका उनको यात्रा भाइहरू श्याम र दिपेन्द्र समेत सहभागी हुँदा दिनेश ग्रुप नामको भव्य र सभ्य व्यावसायिक प्रतिष्ठान खडा गरे। उनले आफ्ना भाइ दिनेशको नामबाट आफ्नो व्यापारको साम्राज्य सुरु गरेका थिए। गोपालको नाममा Dinesh Agro, Dinesh FM Pharmacy, Dinesh Showroom, Dinesh Hotels र अन्य धेरै व्यवसायहरू रहेको छ। उनले ती व्यवसायबाट लगभग 600 जनाहरूलाई रोजगारको व्यवस्था गरेका छन्। उनले आफ्नो कडा परिश्रम र सम्पूर्णका कारण आफ्नो व्यवसाय सफल भएर जनप्रचितको चासोका कारण बिस्तारै धनगढीमा राजनीतिमा सक्रिय हुन थाले। गोपाल हमालले 2074 सालमा राजनीतिमा प्रवेश गरेका थिए। उनले धनगढी उपमहानगरपालिकाको मेयर पदमा व्यक्तिगत उम्मेद्वार 2074 सालमा दिएका थिए। त्यस समयमा उनी कांग्रेस उम्मेद्वारसँग थोरै मतले पराजित भएका थिए, जसमा गोपाल हमालले 11,527 र नृपबहादुर ओडले 14,324 मत ल्याएका थिए। त्यसपछि उनले विवेकशील साझा पार्टीमा प्रवेश गरेर सुदूरपश्चिम प्रदेशका नेता थिए। त्यसपछि उनका शुभचिन्तकहरूले उनको नाम गोपी दाई राखिदिएका थिए र त्यसैगरी 2079को स्थानीय निर्वाचन भन्दा 6 महिना अघि गोपाल दाईले विवेकशील साझा पार्टी छाडेका थिए। 2079 सालको स्थानीय चुनावमा गोपाल हमालले गठबन्धनका प्रतिद्वन्द्वी उम्मेद्वारलाई आफ्नो चुनावी चिन्ह आँप ल्याएर पराजित गरेका थिए, जसमा उनले 26,835 मत ल्याउँदा नृपबहादुरले 14,817 मत प्राप्त गरेका थिए। चुनाव जितेपछि आप धनगढीको मेयर बस्दा नेपाल सरकारबाट एक पैसा नलिने घोषणा गरेका थिए। क्रिकेटको विकासमा संरक्षकको महत्वपूर्ण भूमिका निर्वाह गरेका वयोवृद्धि समाजसेवी वृद्धनाथ भण्डारीको महाप्रस्थान यात्राबाट शुभारम्भ। मनसुनमा आउने समस्याको समाधान गर्नु उनको मुख्य एजेन्डा रहेको छ। उनले यदि आफ्नो कार्यकालमा यो समस्या समाधान गरे उनको कार्यकाल सफल रहने छ।